हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होप कुकिङ च्यानलमा। आज म तपाईहरुलाई यो भिडियोमा सोयाबिनको मिल्क या दुध कसरी बनाउँछ भनेर देखाउन गइरहेको छु। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तलको बटनलाई थिचेर मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि त्यसपछि बेल आइकनलाई प्रेस गर्न चाहिँ नबिर्सिनु होला। ल सुरु गरौँ है त। यहाँ मैले भटमास लिएको छु र यसलाई इङ्ग्लिसमा सोयाबिन पनि भनिन्छ। र अब यो सोयाबिन या भटमासको मिल्क बनाउनलाई हामीले यसलाई पुरै रात भिजाएर राख्नुपर्ने हुन्छ र यसलाई मैले पहिल्यैदेखि भिजाएर राखेको थिएँ एक रातसम्म र यो फुल नाइट भिजाएर यस्तो भएको छ, फुलेर फुलेर यो डबल क्वान्टिटी हुन जान्छ। अब यो भटमास या सोयाबिनको हामीले बोक्रा छुट्याउनु पर्ने हुन्छ र यसको बोक्रा निकाल्नलाई हामीले यसरी प्रेस गरेर पनि बोक्रा निकाल्न सक्छौँ र मैले यसरी नै प्रेस गरेर बोक्रा निकालेको छु। यो अलिकति टाइम कन्ज्युमिङ छ यो प्रोसेस। यहाँ मैले स्ट्रेनरको हेल्पले यसको बोक्रालाई छुट्याएको छु। यसरी मैले यो बोक्रालाई अलग पारेको छु यो सोयाबिनबाट। यसमा फेरिदेखि पानी राखेर यसलाई फेरि एकचोटि राम्रोसँग मोल्नुहोला। यो प्रोसेसलाई रिपिट गरिराख्नुहोला जहिलेसम्म यसको बोक्रा राम्रोसँग निस्किँदैन। मैले यो सोयाबिनको मिल्क बनाइसकेपछि अर्को भिडियोमा मैले यो सोयाबिनको मिल्कको टोफू पनि तयार गरेको छु र तपाईहरुलाई यही भिडियोको माथि कार्डमा त्यो भिडियोको लिङ्क पाउन सक्नुहुनेछ। त्यो भिडियोलाई पनि गएर हेरिदिनु होला। अब यो सोयाबिनको सबै बोक्रा निस्किसकेको छ र अब यो सोयाबिन हाम्रो ग्राइन्ड गर्नलाई रेडी छ। यसको लागि मैले यहाँ 1 कप सोयाबिन लिएको छु र यो सोयाबिनलाई हामीले यसमा राख्दैछौँ यो ग्राइन्डरमा। अब यसमा 1 कप जति पानी राख्नुहोला र यो 1 कप पानी राखिसकेपछि यसलाई राम्रोसँग अब ग्राइन्ड गर्नुहोला। यो ग्राइन्ड भइसकेपछि यसमा अझै 1 कप पानी मिसाउनुहोला र यो 1 कप पानी मिसाइसकेपछि अब यसलाई राम्रोसँग स्ट्रेनरले छान्नुहोला। यसै गरी बाँकी भएको सोयाबिनलाई पनि ग्राइन्ड गरेर यसरी नै स्ट्रेन गर्नुहोला। अब हाम्रो मिल्कलाई फेरि दुईचोटि स्ट्रेन गरेको छु मैले यसमा। त्यसै गरी मैले यो सबै सोयाबिनको मिल्क रेडी पारिसकेको छु। अब यो सोयाबिनको मिल्कलाई हामीले बोइल गर्नुपर्ने हुन्छ र यो बोइल गर्ने बेलामा हामीले यो मिल्कलाई चलाइराख्नुपर्ने हुन्छ। चलाउनु भएन भने तल एउटा लेयर हाम्रो टाँसिन सक्छ कराईमा र तपाईहरुले यसलाई जति धेरै बोइल गर्नुहुन्छ त्यति यसको टेस्ट राम्रो हुन्छ र यसको काँचोपन जान्छ। यो बोइल भइसकेको छ र यसलाई मैले 15 मिनट जति बोइल गरेको छु। अब यसको ग्यास मैले अफ गरेको छु र यसलाई फेरि अब कटन क्लोथको मद्दतले मैले यो जगमा बाँधेको छु र यसलाई फेरि एकचोटि स्ट्रेन गर्छु म। यहाँ मैले एक एक कप जति मिल्क लिएर यसमा मैले स्ट्रेन गर्दैछु। हेर्नुहोस् त, यस्तो हाम्रो यो राम्रोसँग स्ट्रेन भएको थिएन स्ट्रेनरको हेल्पले, त्यही भएर मैले यो कटन युज गरेको छु। यसै गरी यो सबै मिल्कलाई हामीले स्ट्रेन गर्नुपर्ने हुन्छ र हाम्रो मिल्क रेडी हुन्छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो भनेर तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र तपाईहरुलाई यदि यो भिडियो राम्रो लागेको छ भने मेरो च्यानललाई गएर सब्स्क्राइब गरिदिनु होला अनि यो भिडियोलाई लाइक र सेयर गरेर तपाईहरुले साथीभाइहरूसँग पनि सेयर गरिदिनु होला। यो सोयाबिनको मिल्क हाम्रो धेरै नै टेस्टी हुन्छ र यो प्रोटिनले भरेको हुन्छ, तपाईहरुको लागि यो धेरै नै हेल्दी छ। यो सोयाबिनको मिल्क बनाउने बेलामा ध्यान राख्नुपर्ने चिजहरू के हो भने तपाईहरुले यो मिल्कलाई बोइल गर्ने बेलामा राम्रोसँग बोइल गर्नुहोला अनि त्यसपछि यो मिल्कलाई हामीले सकेसम्म राम्रोसँग स्ट्रेन गर्नुपर्ने हुन्छ र यसको पानी मात्रै हामीले लिनुपर्ने हुन्छ। यो सोयाबिन मिल्कको टेस्टलाई बढाउनलाई तपाईहरुले यो मिल्कमा हनी हालेर पनि इन्जोय गर्न सक्नुहुनेछ र तपाईहरुले यो भिडियोमा त मिल्क बनाएको हेरि नै हाल्नुभयो र अर्को भिडियोमा मैले यो सोयाबिनको टोफू कसरी तयार गरेको छु त्यो देखाएको छु मैले, र अर्को भिडियो हेर्न चाहिँ नबिर्सिनु होला है त।